नेपाली काग्रेस उद्यमशिलता र साना तथा मझौला व्यवसाय विभागले नेपाल स्टार्टअप र साना तथा मझौला सम्मेलन गर्ने भएको छ। यही माघ 16 र 17 गते विभागले नेपाल स्टार्टअप र साना तथा मझौला सम्मेलन गर्ने बताएको हो। काङ्ग्रेसले शनिबार पत्रकार सम्मेलन गर्दै सम्मेलनबारे जानकारी दिएको हो। नेपाली काग्रेस उद्यमशिलता र साना तथा मझौला व्यवसाय विभागकी प्रमुख उर्मिला थपलियाले साना तथा मझौला व्यवसायका लागि यो सम्मेलन परिचयात्मक कार्यक्रम हुने बताउनुभयो। उहाँले युवालाई उद्यमशीलतामा प्रोत्साहन गर्न सम्मेलन महत्त्वपूर्ण हुने बताउनुभयो। सम्मेलनमा सबैभन्दा युवालाई बढी जोडिने बताइएको छ।
महिला युवाहरूलाई उद्यमशीलतामा प्रोत्साहन गर्नु हाम्रो दायित्व पनि हो, नेपाली काङ्ग्रेसको धर्म पनि हो। यसलाई हामीले त्यस कारणले गर्दा अलि धेरै हामी युवा पुस्तालाई यो सम्मेलनमा जोड्दैछौँ। प्रदर्शनीमा र जुन छलफलमा दुवै ठाउँमा हामीले युवा पुस्तालाई किन जोडिरहेको छौँ भने हामीले ताकि उहाँहरूको समस्यालाई लिएर नीति बनाउन नेताहरूलाई पनि सजिलो होस्, किनभने नेता र उहाँहरू व्यवसायहरू एउटै थलोमा एकैपटक जमघट यो ठाउँमा हुन्छ र नेताहरूले उहाँहरूको जुन गुनासोहरूलाई सुनेर उहाँहरूको अवस्था त्यो समस्याहरूलाई चाहिँ सुल्झाउने काम हाम्रो नेताजीहरू सबैजना यहाँ हुने भएको कारणले गर्दाखेरि यो एउटै टेबलमा राखेर व्यवसायी र नीतिकर्ताको बिचमा राखेर हामीले यो विषयमा प्रोत्साहन स्वरूप उहाँहरूलाई काम गर्ने कोसिस गरिरहेका छौँ।
थपलियाले सम्मेलनले साना तथा मझौला व्यवसायका लागि नीति निर्माण गर्न सहज हुने विश्वास व्यक्त गर्नुभयो।